चीनसहित नेपाल, भारत र भुटानका विभिन्न स्थानहरूमा धक्का अनुभव गरिएको शक्तिशाली भूकम्पका कारण तिब्बत क्षेत्रमा कम्तीमा 53 जनाले ज्यान गुमाएको चिनिया सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त भूकम्प नेपाल चीन सिमाना अवस्थित सगरमाथा क्षेत्र नजिकै केन्द्रबिन्दु बनाएर गएको र त्यसपछि कैयौँ पराकम्पहरू मापन गरिएको अधिकारीहरूले बताएका छन्। नेपालको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार चीनमा 7.1 म्याग्निच्युड मापन गरिएको उक्त भूकम्पको क्षमता नेपालमा 5.3 म्याग्निच्युड रहेको थियो भने नेपालबाट भूकम्पको केन्द्रबिन्दु औसत दूरी 90 किलोमिटर रहेको थियो। भूकम्प गएपछि तिब्बतको सिङ्गात्से सहरमा भवनहरू भत्किएका छन् भने मानिसहरू भागेर सडकमा निस्केका थिए। सामाजिक सञ्जालमा राखिएका भिडियोहरूमा लात्से नगर नजिकै पसलहरू भत्किएको देख्न सकिन्छ। सिङ्गात्से तिब्बती बौद्ध धर्मगुरु पञ्चेन लामा बस्ने धार्मिक केन्द्र हो। उनी तिब्बती बौद्ध धर्मका एक महत्त्वपूर्ण व्यक्तित्व हुन्। भूकम्पपछि त्यस क्षेत्रमा शक्तिशाली पराकम्पहरू गइरहेको बताइएको छ। चिनिया सेनाले उद्धार प्रयास सुरु गरेको र मानवरहित ड्रोनलाई सगरमाथा नजिकैको दुर्गम क्षेत्रमा परिचालित गरिएको बताइएको छ। नेपालमा भने भूकम्पका कारण ओखलढुङ्गा, सोलुखुम्बु र सङ्खुवासभामा केही घरहरूमा क्षति पुगेको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जनाएको छ। संयुक्त राज्य अमेरिकी भूगर्भ निकाय युएसजीले उक्त भूकम्प 7.1 म्याग्निच्युडको भएको र जमिनभन्दा 10 किलोमिटर मुनि गएको जनाएको छ। नेपालमा स्थानीय समयअनुसार बिहान 6:50 तिर उक्त भूकम्पको धक्का महसुस गरिएको थियो। त्यसपछि पनि नेपालको लोम्बुचे क्षेत्रभन्दा उत्तर पूर्वमा पर्ने चिनिया भूमिलाई केन्द्रबिन्दु बनाएर आधा दर्जनभन्दा बढी भूकम्प मापन गरिएको छ। भारतीय सञ्चार माध्यमहरूले उक्त भूकम्प पश्चिम बङ्गाल, असम र बिहार र दिल्लीसहित उत्तर भारतका विभिन्न स्थानहरूमा महसुस गरिएको जनाएका छन्। भुटानमा पनि भूकम्पको धक्का महसुस गरिएको विवरण प्राप्त भएका छन्। दक्षिण पश्चिम चीनमा बारम्बार भूकम्पको प्रभाव देखा पर्ने गर्छ। सन् 2008मा सिचुवान प्रान्तमा एउटा भीषण भूकम्पले करिब 70,000 जनाको ज्यान लिएको थियो। चीनको सरकारी प्रसारक सीसीटीभीका अनुसार मङ्गलबारको भूकम्प अघि सिङ्गात्से वरपरको 200 किलोमिटर क्षेत्रभित्र पछिल्लो 5 वर्षमा 3 वा त्योभन्दा बढी म्याग्निच्युडका 29 वटा भूकम्प अभिलेख गरिएको थियो। हस्त साथीहरू, आजलाई यति नै। हामी ताजा ताजा नयाँ अपडेटहरू लिएर आउने नै छौँ। तपाईँहरू चाहिँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै नयाँ अपडेटहरू जान्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।